एमालेका अध्यक्ष केपी शर्मा ओली फेरि राजनीतिक रूपमा सक्रियता बढाएका छन्। आज हिजो उनको राजनीतिक कार्यकर्ताहरूसँग भेटघाटको क्रम एकदम बाक्लिएको छ। गुन्डु स्थित प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
धन्यवाद।
हिजो नयाँ चारजना मन्त्रीहरूले शपथ लिनुभयो। नयाँ मन्त्रीहरूमा बढी चर्चा महावीर पुनको र सञ्चार मन्त्री जगदीश खरेलको छ। महावीर पुनले जुन उहाँको सरल जीवनशैली थियो, उहाँले मन्त्री भए पछाडि पनि त्यस्तै सरल हिसाबले अघि बढ्ने प्रयत्न गर्दै हुनुहुन्छ। उहाँले भन्नुभयो, अब म भर्खर किताब व्यक्त गरेको मान्छेलाई ल्याएर मन्त्री बनाइदिएँ, मैले अहिलेसम्म योजना प्लानिङ केही गर्न पाएको छैन, अब म विज्ञहरूसँग आवश्यक सल्लाह सुझाव लिएर अगाडि बढ्छु अनि मलाई एउटा मन्त्रालयमा एउटा कोठा दिए हुन्छ, त्यहीँ बस्छु, त्यहीँ खाना पकाउँछु, खान्छु, मलाई सेवा सुविधा यो सेक्युरिटी गार्डहरू चाहिँदैन भन्ने उहाँले जुन हिसाबले मन्त्रालय सम्हाल्नुभयो, कतिको सहज छ उहाँलाई काम गर्न?
होइन, मान्छेलाई पहिले पहिले परम्परागत जुन छ नि, त्यो आडम्बरी मान्छे सिस्टम हो क्या।
हजुर,
कति राम्रो कुरा गरे त, खर्च कटौती गर्ने भने त्यति मात्रै भनेन, सुरक्षा निकायहरूलाई पनि तपाईँहरू म घरतिर कता बाहिर गएको भने आउनु परेन, त्यहीँभित्र काम गर्दा मात्रै हो भनेर कति राम्रो कुरा गरे क्या। सकिन्छ क्या त्यो सिम्पल। तपाईँले हेर्नुभयो भने उनको भिजन अनुसार जान दियो भने कम खर्चमा बढी प्रभाव पार्ने गरी गतिविधि गर्न सक्छ क्या। लागत प्रभावकारिता भन्ने एउटा सिद्धान्त छ क्या। त्यो लागत प्रभावकारिताको सिद्धान्तलाई कसरी प्रयोग गर्नुपर्छ भनेर उनले बुझेका छन्। अब त्यही काम अरूले गर्यो भने 10 करोडमा गर्छन् भन्ने उनले 1 करोडमा सकाइदिन सक्छन्। यस्तो अवस्थामा उनलाई के गर्नुपर्छ भने हामीले साथ दिनुपर्छ। अब विज्ञान प्रविधिको त कुरा उनलाई अरूले सिकाउनै पर्दैन, आफै छन्। शिक्षा मन्त्रालयतिरका कुराहरू चाहिँ अथवा शिक्षासँग सम्बन्धित कुराहरूलाई उनलाई सिकाउनुपर्छ। सबभन्दा पहिले अहिले उहाँले के के गर्नुपर्छ त भन्ने कुरा उहाँले सुझाव मागिरहनु भएको छ क्या।
हजुर,
यो एमबिबिएस पढ्ने हुन्छ नि, डाक्टर पढ्नको लागि मुसहर, चमार, डोम यो तिनवटा समुदायको लागि उनीहरूले नाम निकाल्ने बित्तिकै पढ्न पाउँथे क्या।
हजुर,
जस्ट नाम मात्रै पास भयो भने नि पढ्न पाउने व्यवस्था गरेको थियो प्राविधिक उसमा उनीहरूले उच्च शिक्षा जुन पनि।
हजुर,
त्यसमा एमबिबिएस पढ्न अथवा इन्जिनियरिङ पढ्नको लागि भनेर उनीहरूको लागि भनेर केही पैसा सरकारले यसपालि छुट्याएको छ, 2 वर्ष अगाडि छुट्याएको थिएन। तर यसपालि त्यो छुट्याएको पैसा 3 करोडभन्दा कम पैसा चाहिँ के अरे कोल्याप्स गर्ने भन्ने खालको सिद्धान्त त्यो पनि गयो भने त बर्बाद हुन्छ। जसरी नेपालको युएसआइडीको सबै पैसा रोकिदियो अमेरिकाले, यता होइन कहाँ कहाँ सबैतिर रोक्यो, तर पछि आएर फेरि यो एमसिसी चाहिने रहेछ भनेर राख्यो नि त फेरि।
हजुर,
त्यस्तै म शिक्षासँग सम्बन्धित भएकोले यो कुरा र अर्थमन्त्रीले 3 करोडभन्दा कमकोलाई त हटाउने भने अब तर त्यही 3 करोडभित्रको रहेछ भने त त्यो डोम चमार र मुसहरले पढ्ने पैसा त्यो हटायो भने उनीहरूलाई अन्याय भयो नि त। त्यसैले त्यो दलितको लागि छुट्याइएको पैसा छ भने 3 करोडभित्र भए पनि त्यो चाहिँ नहटाउने भनेर निर्णय गर्न लाउने शिक्षा तपाईँ महावीर पुन र अर्थमन्त्री बसेर यो गरिहाल्नु पर्यो। होइन भनेदेखि दलितहरू कहिले उक्सिने भन्ने कुरो बल्ल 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 अलि 1-2 करोड हालिदिएको हुन्छ, अनि त्यो पनि त्यो तपाईँले चाहिँ कोल्याप्स गरिदिन खोज्नुहुन्छ भनेर त्यो चाहिँ गलत हो। त्यसैले गर्दाखेरि कुन हटाउने भने राजनैतिक पार्टीको झोलेहरूलाई दिएको बजेट चाहिँ हटाउनुहोस् न, त्यहाँ थाहा पाइहाल्छ। यसरी सुँघ्यो भने थाहा पाइन्छ क्या 3 करोड बजेट यो सुँघ्यो भने यो चाहिँ झोलेलाई दिएको रहेछ, यो चाहिँ असली दलितहरूलाई दिएको रहेछ भने थाहा हुन्छ। त्यसैले दलितहरूलाई दिएको बजेट हटाउन पाइँदैन, नम्बर 1। स्कुलमा तपाईँले हेर्नु भने अहिले पढ्न स्कुलहरूमा शिक्षाको के गरेछन्, महावीर पुनको छोराछोरी के छन् मलाई थाहा छैन है, अब तपाईँले बुझ्नुहोस्। सबभन्दा पहिले के गर्नुहोस् भन्दाखेरि सरकारी तलब खाने कुनै पनि छोराछोरीहरूले सरकारी स्कुलमै पढ्नुपर्छ नियम लगाउनुहोस्। पहिले प्रधानमन्त्रीको हेर्नुहोस्, प्रधानमन्त्रीको त एउटा छोरा अहिले क्याम्पस पढ्दै होला कता के गर्दैछन् होइन, तर अरू छ नि त यङ जेनेरेसनका गृहमन्त्रीको उनीहरूको छोराछोरीलाई स्कुलमा पढ्ने व्यवस्था मिलाउनुहोस्। तपाईँले पहिले सरकारी स्कुलमै पढ्ने व्यवस्था मिलाउनुहोस्, सरकारी स्कुललाई बोर्डिङ जस्तै वातावरण ल्याउनुहोस् टक्कसँग। त्यो ल्याउनु भयो भने सरकारी स्कुल त आइरहेको छ भने धेरै स्कुलहरूले सरकारी स्कुलहरूले बोर्डिङ जस्तो गरेका छन्, त्यसले गर्दा त्यहाँ आएका छन् विद्यार्थीहरू। हेर्नु नि, हाम्रो लगन खेलकै स्कुलमा अहिले त्यहाँ मान्छे कोटा फुल हुन्छ, मान्छे मलाई पनि एडमिसन गरिदियो भन्दाखेरि उनीहरू कोटामा भयो अब हुँदैन भन्छन् होइन। त्यस्तो छ केही स्कुलहरू छ काठमाडौँमा पनि, बाहिर पनि त्यस्तो स्कुलहरू मैले देखेको छु। हेर्नुहोस्, राम्रो पढाइ भएको सरकारी स्कुलहरू। त्यसैले अब उहाँले के गर्नु पर्यो भनेदेखि सरकारी स्कुलहरूलाई बोर्डिङको भन्दा राम्रो पढाइ हुने वातावरण क्रिएट गर्यो भने आफसे आफ बोर्डिङमा विद्यार्थी कम हुन्छ, त्यहाँ आउँछन्। सरकारी स्कुलमा गरिब गुरुवाले पढ्ने स्कुल हो, दलित समुदायले पढ्ने स्कुल हो, सुकुम्बासीले पढ्ने स्कुल हो भन्ने जुन थिम बनेको छ नि, त्यसलाई हटाउनको लागि सचिवहरूका छोराछोरी जान थाले भनेर न्युज बनाउन लाउनु पऱ्यो। सरकारी स्कुलमा बोर्डिङ स्कुलबाट निकालेर सरकारी स्कुलमा लगे भन्ने न्युज लाउनु पऱ्यो, अनिवार्य बनाउनु। जस्तै अहिले के गरे, एकजना मन्त्रीले गरे नि, काठ प्रयोग गरेर उद्योगहरू, नेपालकै काठ प्रयोग उद्योगहरूको चाहिँ गर्नुपर्छ, बाहिरको काठ प्रयोग गर्न पाइँदैन भन्ने कति राम्रो भयो नि त। म त्यो जङ्गलतिर जब घुम्न जान्थेँ नि, तपाईँ कहाँ हेर्दाखेरि तपाईँलाई बताइदिन्छु, खप्तडमा गएँ, खप्तडमा काठ सडेर 20 वर्षदेखि सडेको छ। अनि यो काठ किन सडेको, लगेर उपयोग गरे हुन्थ्यो नि, कानुनले मिल्दैन, वनको कानुन यस्तो कडा छ, कानुनले नमिल्ने भएर त सडेर गएको छ। बरु कस्तो कानुन बनाए त जसले गर्दा सडेर जान्छ तर त्यो प्रयोग गर्दैन भने यो त प्राय भएन। यस्तो कुरामा उद्योगले त्यो कुरा बुझ्छ। महावीर पुनले शिक्षामा उच्च शिक्षाको कुरा पनि गर्नु पर्यो। क्याम्पसमा त्रिभुवन युनिभर्सिटी छ, कतिवटा युनिभर्सिटीहरू छन्, काठमाडौँ युनिभर्सिटी सबै होइन। विद्यार्थीहरूको करिकुलम चाहिँ घोकन्ती खालको क्या, वर्षभरि घोक्ने एक दिन खोक्ने लेख्ने क्या त्यो सिस्टम, यो भएन। प्रत्येक विद्यार्थीलाई सिप सिक्ने गरी त्यो ह्युम्यानिटिजभित्र पनि, बुझ्नु भएन, एजुकेसनभित्र पनि अथवा अरू फ्याकल्टीभित्र पनि, जस्तै इन्जिनियरिङतिर हुन्छ नि सिप सिक्ने होइन, मेडिकल लाइनतिर सिप सिक्ने जस्तै एजुकेसनतर्फ पनि सिप सिक्ने गरी करिकुलम डेभलपमेन्ट गर्नु पर्यो है, त्यो गरिएको छैन। प्रयोगात्मक अभ्यासहरू बढी राख्नु पर्यो, फिल्ड भिजिटहरू बढी राख्नु पर्यो। अब त्यो काम गरिएको छैन। अर्को तपाईँले हेर्नुभयो भने 4 वर्ष जुन ब्याचलर छ, वा यहाँ हामीले 2 वर्ष ब्याचलर पढाइ पनि पुगेको छ, यहाँ विदेशी त 4 वर्ष राखिदिएको छ, किन विदेशी प्रोजेक्ट ल्याउनलाई कता कता कमिसन आउने भन्ने भयो। कतिले त्यसलाई 3 वर्ष झार्नुपर्छ भन्दै पनि छन् मान्छेहरूले। तर म के भन्छु भनेदेखि 1 वर्ष कम्तीमा त्यो विद्यार्थीहरूलाई प्र्याक्टिकल गर्न फिल्ड पठाउने, प्रोजेक्ट वर्क गर्न फिल्ड पठाउने, खालि क्लासमा आएर 10 to 5 गर्ने होइन, फिल्डमा पठाउने, फिल्ड घुमाउने, फिल्डबाट रिसर्च गरेर ल्याउने कामहरू सिकाइयो भने जुन विषय पढ्यो त्यो विषयमा त्यसमा पारङ्गत हुन्छन्। त्यतातिर पनि करिकुलम डेभलप गर्नलाई महावीर पुनले सहयोग गर्नु पर्यो। अर्को उहाँले अब के गर्नुभएको छ भने तपाईँले हेर्नुभयो भने स्वास्थ्य के अरे शिक्षाभित्रको स्वास्थ्य कुरा पनि छ। बिरामी पर्ने उनीहरूलाई स्वास्थ्यसँग सम्बन्धित जुन स्कुलहरूमा राखेको छ नि एउटा स्वास्थ्यकर्मी, तर स्वास्थ्यकर्मी चाहिँ राखेको छ। म चाहिँ के भन्छु भनेदेखि त्यो स्कुलमा पढ्ने अथवा क्याम्पसमा पढ्ने विद्यार्थीहरूलाई जस्तो नेपाली सेनाको तालिम हुन्छ नि, जस्तो पहिले पहिले स्काउट भनिन्थ्यो क्या, त्यस्तै सेनाको एक्स आर्मीहरू अथवा एक्स प्रहरीहरू राम्रो तालिम ट्रेन्ड मान्छेहरूलाई, तालिम दिने मान्छेहरूलाई राखेर त्यसभित्रको केही तालिम पनि गराउनुपर्छ। हेर्नुहोस् अहिले किनभने त्यो तालिम एकदम आवश्यक भइसकेको छ, किनभने सेल्फ डिफेन्स हुन पनि चाहिएको छ। सेल्फ डिफेन्स गर्ने खालको तालिम स्कुलकै क्याम्पसकै कोर्समा राखेर त्यो प्राविधिक रूपमा त्यो ट्रेनरहरू राखेर पनि गर्न सकिन्छ। अब यसबाहेक अरू के छ, पढाउने तरिका पनि परम्परागत छ क्या क्याम्पसहरूमा। शिक्षकहरूलाई प्राध्यापकहरूलाई पढाउनको लागि अहिलेको जेनजी ग्रुपले बुझ्ने त IT familiar हुनु पऱ्यो नि त। अब त्यो IT familiar टिचरहरू छन् भने उनीहरूलाई बढी प्रयोग गर्ने, जो IT familiar हुनुहुन्न उहाँहरूलाई 1-2 महिना, 3 महिना, 4 महिना, 5 महिना कोर्स पढाएर सिकाएर अनि उहाँहरूलाई त्यसमा लाने। त्यसो गऱ्यो भने के हुन्छ नि, अनि विश्वको बजारमा कम्पिटिसन हुने खालको विद्यार्थीहरू तयार हुन सक्छन्। एक त्यसैलाई एक के गर्नु पऱ्यो, पहिलो कोर्स चेन्ज गर्नु पऱ्यो, कोर्स रोजगारमुखी हुनु पऱ्यो, कोर्स रोजगारमुखी हुनु पऱ्यो, कोर्स आफै स्वरोजगार हुने खालको पनि हुनु पऱ्यो। अर्को कुरा कोर्स प्राविधिक अहिलेको युग अनुसारको टेक्निकहरू प्रयोग गर्ने, सदुपयोग गर्ने खालको प्रविधियुक्त कोर्स हुनु पऱ्यो र त्यो पढाउन सक्ने टिचरहरू पनि त्यो सिप दिनु पऱ्यो। यति कुरा गरिसक्नु भएपछि त्यस पछाडि तपाईँले हेर्नुभयो भने उहाँले गरेको राम्रो देखिन्छ। मैले तपाईँलाई हेर्नुहोस्, भन्नुहोस् त।
अनि त्यस पछाडि अहिले जुन सञ्चार मन्त्री हुनुहुन्छ नि, उहाँले त्यो अहिले पहिलो निर्णय एउटा गर्नुभयो कि मुख्य 10 सहरमा फ्री वाइफाई दिने, फ्री इन्टरनेट सेवा प्रदान गर्ने।
संसारमा
यो कस्तो, यो सस्तो लोकप्रियताले उहाँलाई घाम पार्दैन?
होइन, घाँस तपाईँले हेर्नु भने वाइफाईको 10वटा लोक भन्नु उहाँले, मैले त के देखेको छु भनेदेखि वर्ल्ड लिङ्कले दिइरहेको छ त ठाउँ ठाउँमा। म त एयरपोर्टमा जान्छु, वर्ल्ड लिङ्कको देख पाउँछु, अहिले पनि पाइरहेको छु नि त।
अहिले कता तपाईँ जाउलाखेलतिर जानुभयो, उता जानुभयो, ओर्लिङले केही ठाउँमा त्यो गरेकै छ। अब उहाँले अब एनटिसी मार्फत नेपाल दूरसञ्चार संस्था पनि त उसले पनि इन्टरनेट गर्छ नि त, उसको चाहिँ अलिकति प्रचार छैन, त्यसरी उसले पनि त्यो सरकारी तौरबाट दिनुपर्छ भन्ने कुरा हो। तर अब यहाँ के भनिन्छ भनेदेखि ओर्लिङले त्यो फ्रीमा दिएको वाइफाईहरू प्रयोग नगर्नुहोस्, ह्याक हुनसक्छ, तपाईँको मोबाइलभित्र भएको डाटा लगिदिन सक्छन् भन्दैछन् है। तर अब नेपाल सरकारकै एनटिसीको भयो भने त, दूरसञ्चारको भयो भने त अब त्यहाँबाट त नहोला भन्ने सोच्नुपर्छ हामीहरूले। अब यो यस कुरामा चाहिँ फ्री पनि चलाउने, तर त्यसबाट हुने विकृतिहरू रोक्न पनि प्रयास चाहिँ गर्नुपर्छ। तर यहाँ मान्छेहरू के भइरहेछ, नेपाल सरकारले फेसबुक रोक्यो, तर प्रधानमन्त्रीले त्यही फेसबुक चलाएर बसे रोकेको बेलामा, देख्नुभएको थियो नि। जो चाहिँ त्यो जसले रोक्न भने जिद्दी गरे ऊ चाहिँ आफू फेसबुक चलाइरहेको थियो फेरि, थियो नि त होइन। हो त्यसरी दुरुपयोग हुनु भएन। तर उहाँको प्रयास के चाहिँ उहाँले कर्मचारीहरूले उपत्यकाभित्रको मात्रै भन्दाखेरि उहाँले अरू 10 सहर, सबै प्रदेशको 10 मुख्य मुख्य सहर भनेर उहाँले के भने मोफसललाई पनि इम्पोर्टेन्ट दिनुभयो। किनभने नेपाल भनेको काठमाडौँ मात्रै होइन, सिङ्गो नेपाललाई हामीले दिनुपर्छ भन्ने त्यो सन्देश दिए क्या। प्रत्येक मन्त्रीले उहाँको सन्देशलाई पालना गर्नु पर्यो। कुनै विकास गर्नुहुन्छ भने काठमाडौँ केन्द्रित मात्रै भएर होइन, देशभरिलाई केन्द्रित भएर हेर्नुपर्छ भन्ने कुराको सन्देश हो यो त।
जस्तो यो अहिले जुन यो सुशीला कार्कीको मन्त्रीमण्डलमा देखिएका मन्त्रीहरू प्राय टेस्टेड एन्ड फेलियर त छँदै छैनन्। अहिले एकपल्ट मन्त्रीमा टेस्ट हुनलाई सबै बाँकी छन्। कतिको अपेक्षा गर्न सकिन्छ डाक्टर साहब? यो अब 5 महिना 6 महिनाको समय अवधि त छ।
होइन, यिनीहरूकोबाट तपाईँले हेर्नुभयो भने कोही कोही घुस खाँदैनन्, यो कुरा ग्यारेन्टी छ। घुस नखायो भने टेस्ट गर्नै परेन, कम्तीमा घुस त खानु भएन भन्न पायो नम्बर 1 है। दोस्रो, 4 महिनामा मान्छेले कति नै गर्न सक्छ र, एउटा दुइटा राम्रो काम गरे पनि पुगेको छ होइन। अर्थमन्त्रीले त्यो देखाइसक्नु भएको छ, सिम्टम राम्रो काम गरेर सिम्टम देखाइसक्नु भएको छ। त्यसले गर्दाखेरि अनि अर्को फिल्डमा खटेर राम्रो काम गर्दै हुन्छ कुलमान घिसिङजीले। कुलमान घिसिङको काम पनि त गजब छ हेर्नुहोस्। अब यसले गर्दा कुलमान घिसिङ पनि सफल हुने देखिसक्यो, हुने बिरुवाको चिल्लो पात।
तर कुलमान घिसिङले त प्रतिशोध साध्नुभयो, हिजो आफूलाई जे भएको थियो त्यही बाटोमा जानुभयो, त्यो त राम्रो भएन भन्ने छ नि। जस्तो प्राधिकरणका प्रमुखलाई निकाल्नुभयो हितेन्द्रदेव शाक्यलाई, अर्को एकजनालाई राख्नुभयो मनोज के भन्ने
मान्छेको घर जलाइदिएको छ, तपाईँको कुरा हटाएको कुरा गर्नुहुन्छ, हितेन्द्रको घरै जलाएको छ पहिले। जसले जसले कुलमान घिसिङलाई विरोध गरे सबै घर जलाएको छ। त्यो सरुवा कुरा गर्नु कम रिस्क कम गरेछन्, त्यति बुझ्नुहोस्।
ए
त्यो त कम रिस्क, सरुवा गर्नु भनेको चाहिँ रिस्क कम हो। घरै जलाएको छ मान्छे, उसका नजिकका मान्छेहरूले गएर अनिखेर जेनजी ग्रुपले गएर जलाइदिएको भने जेनजी ग्रुप मात्रै त्यहाँ थियो त। अनि घर जलाइदिएको छ यहाँ। अब तपाईँ त्यो सानो उसलाई सरुवा गरेर रिसिभी राख्यो भनेर भन्नुहुन्छ, रिसिभी त अन्तिमसम्म राखिसक्यो त पहिले मान्छेहरूले नै। अति गरेपछि खति त हुन्छ नि। तर के छ भने हो उहाँलाई त्यहीँ राखिदिए पनि हुन्थ्यो, तर उहाँको केमिस्ट्री तपाईँले देख्नु भएन। हाम्रो त्यो के नाम अरे जसलाई हटाइयो त्यहाँबाट, होइन जसलाई हटाइयो हो हितेन्द्र साहबको बडी स्ट्रक्चर हेर्नुहोस् त, हार्ट एट्याक हुन आँटे जस्तो गरेको छन् त्यहाँ, अस्वाभाविक तरिकाले यस्तो हल्लिएर अनुहार उ गरेर गरेर त्यस्तो मान्छे त उसले कसरी काम गर्नु सक्छ त्यहाँनिर त।
मनोज के भन्नु हितेन्द्रदेव शाक्य। उनी भन्दैछन् म थाकेँ, घर जल्यो, बस्ने बास खोज्दैछु।
हो
राधिका शाक्यसँग सयौँ पुस्ताको सम्बन्ध छैन, सालो भनेर आक्रमण गरे, म इलामको मान्छे, उहाँ पाटनको मान्छे भनेर उहाँ बिलाउन पनि गर्दै हुनुहुन्छ।
हो त्यो त ठिकै, उसले गरेको बिलाउनमा हामी राइट छ होइन, उसको घर जलाउनु हुँदैन थियो, उनी उसको रिलेटेड पनि होइनन्, यो कुरा पनि कन्फर्म हो। तर अस्वाभाविक तरिकाले जुन गतिविधि देखाउनु भयो नि उहाँले त्यो बैठक, बोर्ड बैठक बस्दाखेरि, बोर्ड बैठकमा उहाँले उकुस मुकुस भएर कस्तो अनुहार क्या पुरा यस्तो बनाउनु भयो कि तपाईँ हेर्नु होला त्यो अनुहार, त्यस्तो अनुहार बनाइ बनाइ कहाँ अनिखेर एमडी राखेर चल्छ त फेरि। अनि त्यस्तो त्यो किन केमिस्ट्री नै मिलेन उहाँले त, त्यही भएर उहाँले हटाउनु भयो।
भनेपछि जुन किसिमको कुलमान घिसिङसँग काम गर्ने स्पिरिट थियो त्यो अनुसार उहाँले गर्न सक्नुहुने रहन्छ भन्ने आशंकाले हो।
होइन, सक्नु त सक्नुहुन्थ्यो, तर उहाँको घर जलेको कारण उहाँ अलिक अपसेटमा हुन्थ्यो क्या, घर जल्यो होइन। अब घर जल कतिले के भन्छ तिमीलाई यिनीहरूले घर जलाउन लायो भन्ने पनि भएको थियो नि त त्यहाँ त। अनि त्यसो भएपछि अब यो घर जलाउने मान्छेसँग त कसरी सकिला हो भनेर उहाँले बिचमा गरिब सोच्नु भएको थियो बिचबिचमा। अनि त्यसपछि उहाँको अनुहारबाट बाहिर व्यक्त गर्नुभएको थिएन, तर अनुहारको हाउभाउ गतिविधि त्यो देखिएको थियो क्या। त्यसले गर्दाखेरि मैले त्यो देख्ने बित्तिकै भनेको यो मान्छेले त्यहाँ बस्नु झन् डेन्जर हुन्छ, बरु त्यो उसले ठिक गरेर बुद्धि पुऱ्याएर म्यानेजमेन्ट बुझेको मान्छेले अर्को ठाउँ सार दिए, बर्खास्त त गरेको छैन नि त, ठाउँ सार दिएको
उनलाई त झन् विज्ञ टोलीमा लगेर राखिदिएका छन्।
कहिले अनि विज्ञता उसको छ उसलाई प्रयोग गर्नुपर्छ भनेर सदुपयोग गर्नुपर्छ मैले भनेको। अब त्यसरी काम गर्दा हुन्छ।
अब डेरा खोज्न थाल्नु भएछ उहाँले, ठिकै हो, तर नेताको धेरै पिछलगु पनि हुनु हुँदैन भन्ने कुरा त बुझ्नुपर्ने भयो मान्छेहरूले यहाँ।
डाक्टर साहब, अब 23 गतेको घटनालाई लिएर यो सरकारले छानबिन समिति बनायो। त्यो छानबिन समितिलाई 3 महिनाको टाइम दियो। त्यो छानबिन समितिलाई 3 महिना प्रतिवेदन दिएर तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री, तत्कालीन आदेश दिने सिडिओ लगायतलाई कारवाही हुन सक्ने कतिको देख्नुहुन्छ?
त्यो त छानबिन समितिलाई पर्खिनै पर्दैन नि। जस्तै अहिले सम्पत्ति शुद्धिकरणको लागि के गएको छ अहिले टोली होइन, त्यसलाई छानबिन समिति पर्खिँदैन, उसले आफ्नो काम गर्छ। अब त्यो गोली हान्ने आदेश दिने, यता गर्ने उता गर्ने, त्यो त तपाईँले चाह्यो भने सरकारले अहिले नै च्याप्प पक्रेर ल्याएर थुनिदिन सक्छ होइन, त्यो शान्ति सुरक्षाको लागि भने थुनिदिन सक्छ क्या, उसैको सुरक्षाको लागि भन्ने केही होइन कि। उनीहरूमाथि अस्ति त्यत्रो भएको थियो अनि घरै जलाइदिएको थियो, फेरि अर्को ग्रुपले केही गर्ला भनेर तपाईँको शान्ति सुरक्षाको लागि भनेर राखिदिने नि, अलिक दिन राखिदिनुहोस् है प्रधान सेनापति फेरि राखिदिनुहोस् भनेर मन्त्री परिषद निर्णय गरेर फल्ना फल्ना नेताहरूलाई चाहिँ उनीहरूको सुरक्षाको लागि केपी ओली, शेरबहादुर देउवा र के अरे प्रचण्डलाई उनीहरूको सुरक्षाको लागि भनेर लगेर फेरि त्यही जहाँ जहाँबाट ल्याएको त्यति लगेर राखिदिनु अलिक दिन, जनता खुसी हुन्छन्, जनतालाई खुसी पार्नु न छ। त्यही जनतालाई रासोपालाई खुसी पार्नलाई रविलाई एउटा सानो डुप्लिकेट चिठी दिएर पठाएको हो नि त, चिठी त सरकारले दिएको हो नि त, गृह सचिवले साइन गरेको चिठी हो, चिठी ओरिजिनलै हो, तर त्यो चिठी चाहिँ दिने अधिकार उनीहरूलाई थिएन। तर तत्काल समस्या समाधान गर्न जसरी राष्ट्रपतिले संसद भङ्ग गरे, संसद गर्ने अधिकार त छैन नि त, गरे तत्कालको आवश्यकताको सिद्धान्त हो। त्यसरी आवश्यकता सिद्धान्त रहेर गृह सचिवले एउटा चिठी पठाइदिए, त्यही चिठी नै पुरा सम्पत्ति जस्तो गरेर कुदेर आयो उनी होइन। अब त्यो कानुन सानुन त मतलब भएन, उनीहरूलाई हुलले ल्यायो, आवश्यकताले ल्यायो भन्ने भयो। अनि अलिक बढी तडक भडक देखायो फेरि उनले, त्यो तडक भडक देखाउँदा चाहिँ त्यो उनीहरूले नै गरेको हो भन्ने कुरा देखियो। राष्ट्रिय स्वतन्त्र पार्टी पनि यो आन्दोलनमा सरिक थियो भन्ने कुरा चाहिँ प्रष्ट भयो। पछि कानुन अनुसार भोग्ने कुरा भोग्छन्, त्यो कानुनले हेर्ने कुरा हो। तर तपाईँले भने त्यो आयोगले 3 महिनामा उसले दिएको रिपोर्टले लक्षण पाटो केही लाउन सक्दैन, किनभने उसलाई अधिकार थप दिएकै छैन। पहिले पहिले जसरी आयोग गठन हुन्थ्यो त्यही प्रक्रियाले भएको छ। पहिले पहिलेको आयोग त टाइँ टाइँ फिक्स छ, कुनै पनि कारवाही भएको देख्नु भएको छ? अनि यो कसरी कारवाही हुन्छ? यसलाई त विशेष अधिकार दिनु पर्थ्यो क्या थप। पहिले पहिलेको भन्दा अध्यादेश ल्याएर थप अधिकार दिएर यसलाई लगायो भने यसले पक्रेर हिँडिरहेको, पक्रेर कहाँ के अरे अनुसन्धान गर्दा गर्दै पक्रेर शङ्का भयो भने पक्रेर ल्याएर थुन्न सक्छ भन्ने खालको अधिकार थप दिनु पर्यो, त्यो छैन।
त्यो भएको हुनाले कारवाही हुन सक्ने सम्भावना छैन।
योभन्दा अगाडि कुन चाहिँ भएको छ? 46 सालको आन्दोलन कारवाही भयो, शाही आयोगवाला कारवाही भयो, 62 63 आन्दोलनको बनाएको कारवाही भयो। थाहा छ एउटा कुरो, यही तपाईँलाई थाहा छ, 62 63 आन्दोलनमा राजालाई पनि कानुन बनाएर कारवाही गर्नु भनेर सिफारिस गरेको थियो। राजा ज्ञानेन्द्रलाई पनि कानुन त थिएन कारवाही गर्ने, कानुन बनाएर कारवाही गर्नु भनेर सिफारिस गरिएको थियो। त्यसमा अरू धेरै थियो, तर मैले चिनेको मान्छे चाहिँ हरिहर बिरे पनि त्यो सदस्य हुन्थ्यो आयोगमा। उहाँले पत्रकार सम्मेलन गरेर हामीले राजालाई पनि कारवाही गर्न भनेका छौँ, यहाँ सिफारिस गरेको छ भन्नुभयो। गोर्खापत्रले मेन न्युज बनायो, राजालाई पनि कारवाही गरिने भनेर। त्यो गोर्खापत्र मैले ल्याएर राखिरहेको छु, हेर्नुहोस् है। अब तर त्यो राजालाई पनि कारवाही गर्ने भनेको दिन भोलिपल्ट बिहान पत्र गोर्खापत्र छापियो। त्यही दिन दिउँसो गृहमन्त्री अथवा परराष्ट्र मन्त्री के थिए, केपी हो, यही केपी ओली थियो क्या पहिले त्यतिखेर। त्यही कहाँ कहाँ भाषण गर्न गएको थिए, एक ठाउँमा गएर राजालाई कारवाही हुँदैन भन्ने भनिदियो उसले, राजालाई कारवाही हुँदैन भनिदिए। भोलिपल्ट त्यो न प्रतिवेदन कहाँ छ थाहा छ, न के थाहा छ, होइन, भएन। त्यतिखेर राजालाई उनीहरूले कारवाही गर्न सकेनन्। अहिले राजालाई कारवाही गर्नु हुँदैन भन्ने को थियो? ओली। अब ओलीलाई कारवाही गर्न सक्छन् यिनीहरूले? त्यही भएर ओलीलाई कारवाही गर्ने हो भने त्यतिखेर पनि लेखेको थियो कानुन बनाएर राजालाई कारवाही गर्नु भनेर। यतिखेर पनि लेख्लान् कानुन बनाएर कारवाही गर्नु, तर कानुन प्रधानमन्त्रीलाई कारवाही गर्ने कहीँ कानुनै छैन।
ए, प्रधानमन्त्रीलाई कारवाही गर्ने कानुन छैन?
भयो भने कतिपल्ट गरिहाल्थ्यो नि त। सर्वोच्च अदालतले फैसला भनेन अस्ति वकिलहरूले, सर्वोच्च अदालतले फैसलाको कारणले मात्रै माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई सोधपुछ गरिएको, कारवाहीको फन्दामा लेखेको। सर्वोच्च अदालतको फैसला नभएको भए, आदेश नभएको त्यो गर्न सक्दैन थियो, किन कानुनै थिएन। त सर्वोच्चको निर्णयलाई टेकेर गरिएको थियो। भनिसकेपछि तपाईँले यता विचार गर्नुहोस्, अहिले प्रधानमन्त्रीलाई कारवाही गर्ने के छ त? कुनै आधार छैन। त्यसैले आन्दोलनले कारवाही गर्न सक्छ क्या। झ्याप्प अहिले पक्रेको थियो नि, अनि ल्याएर सुरक्षाको लागि भनेर राखिदिने के, सुरक्षाको लागि राख्न सक्यो नि त। अस्ति सेनाले कुन आधार लगेर राखेको थियो?
सुरक्षाकै लागि लगायो
सुरक्षा लगाएर राखेको थियो, कानुन थियो त? थिएन नि त। त्यसैले अहिले पनि यो सेनापतिले राख्न सक्ने, गृहमन्त्रीले चाहिँ सुरक्षाको लागि भनेर राख्न नसक्ने सक्छ नि त। अब त्यही भएर सुरक्षाको लागि उनीहरूले ल्याएर राखिदिनु भयो भने जेनजी ग्रुप पनि खुसी हुन्छ। होइन भनेदेखि यो आयोगले कारवाही गर्ने यत्रो बोर्डिङ स्कुलले पढेको जस्तो किताब बोकेर जान्छ नि, बोर्डिङका विद्यार्थीले किताब बोकेर जस्तो त्यत्रोको एक झोलाको रिपोर्ट बनाएर दिए पनि, एक बाकसै रिपोर्ट बनाएर दिए पनि अहिलेको नेपालको विद्यमान कानुनले कारवाही गर्न सक्दैन।
भनेपछि कानुनमै समस्या छ।
हो, कानुनमै समस्या छ। अध्यादेश ल्याएर पहिले कानुनमा उसलाई अधिकार देऊ अनि उसैले कारवाही गर्छ के। त्यो गर्दैन भने के काम? यो सुशीला कार्की आफै प्रधान न्यायाधीश हुनुभएको मान्छे, उहाँलाई मैले सिकाउनै पर्दैन। अर्को फेरि अर्को न्यायाधीश जानुभएको छ कानुन मन्त्री भएर, मैले सिकाउनै पर्दैन। त्यसैले गर्दाखेरि मैले भनेपछि यो सरकार केटाकेटीले भाँडाकुटी खेले जस्तै हो।
यो सरकार
हो, केटाकेटीले भाँडाकुटी खेले जस्तै हो। हामी अनिखेर के भनिदिनु पर्छ भने हामी अभिभावकहरू केटाकेटीले खेलेको छ नि त्यहाँ, आहा कस्तो राम्रो नानी, यो कसले बनायो भनेर सोध्छ नि केटाकेटीलाई। राम्रो नभए पनि आहा कति राम्रो भनिदिन्छ नि त। अहिले मैले पनि त्यही भन्नुपर्ने छ, आहा कति राम्रो सुशीला कार्कीको सरकार भन्नु मात्रै छ हामीले।
त्यसो त यसले त जनतामा निराशा छाउने परिस्थिति आयो त डाक्टर।
जनतामा निराशा होइन यो। तपाईँलाई मैले एकदम के देखेको छु भने बारबारा फाउन्डेसन, समता फाउन्डेसन, यो मदन परियार भन्ने व्यक्ति पहिले उतातिर उदयपुर सिमेन्टको जिएम पनि हुनुहुन्थ्यो। उनी उदयपुर सिमेन्टको जिएम हुँदाखेरि उनी त्यो फ्याक्ट्रीले उदयपुर सिमेन्टले प्रगति गरेर देख्नु भएको छ? जब एउटा फ्याक्ट्रीको त प्रगति गराउनु सकेनन्। हेर्नुहोस् है, उदयपुर सिमेन्टको जिएम उनी हुँदा त्यहाँ फ्याक्ट्रीमा प्रगति भएको भए अनि देशकै यिनीहरूले के अरे विकास गर्न सक्छ यिनी त। उहाँ त अहिले तपाईँले हेर्नु मान्छे निकाल्ने समता फाउन्डेसन, तपाईँले हेर्नु समता फाउन्डेसनको ठुलो पदको मान्छे हुन्छ त्यहाँनिर। समता फाउन्डेसनले कहिले पनि हिन्दू धर्मको कुरा गर्दैन, धर्मनिरपेक्ष भनेपछि धर्मनिरपेक्षलाई स्थापित गर्नेहरूको ग्याङ छ क्या यहाँ, ग्याङ अफ नाइन हो। कतिजना छन् अहिले? ग्याङ अफ नाइन हो न अहिले। यो त ग्याङ अफ नाइन जो चाहिँ धर्मनिरपेक्षलाई स्थापित गरिराख्नुपर्छ, हिन्दू धर्ममा कुरा गर्नेहरूलाई पाखा लगाउनुपर्छ भन्ने ग्रुप हो यो।
यो अहिलेको सरकार
को छ त्यसभित्र? अन्त एउटा हिन्दू धर्म चाहिन्छ भन्ने मान्छे एउटा पनि देखाउनु त।
भनेपछि यो जुन आन्दोलनको मर्म र भावना अनुसारको सरकार बनेको छैन, यसले काम कारबाही गर्न सक्दैन भन्ने हो।
आन्दोलनमा सबैले भन्छन्, रासोपा पनि थियो, राजावादी पनि थिए, माओवादी पनि थिए,
काङ्ग्रेस पनि थिए, एमाले पनि थिए, जो असन्तुष्ट पक्ष छन्।
हो ती सबैलाई एउटा एउटा पद दिएर राख्नुपर्छ अनि पो हुन्छ त। जो असन्तुष्ट थिए ती सबैलाई ल्याउनु पऱ्यो नि त। असन्तुष्टको काङ्ग्रेसबाट सुनिल शर्मालाई, डाक्टर सुनिल शर्मा ल्याउनु भने नि मैले, प्रत्येक पार्टीभित्र असन्तुष्ट थिए तिनीहरूलाई ल्याउनु पर्थ्यो। असन्तुष्ट बलाहरूको जक्सन हुन्थ्यो एउटा। अब म के भन्छु थाहा छ, जसको जसको घर जलाइयो तिनीहरूलाई 5 वर्ष राजनीतिबाट बाइपास गर्नुपर्छ आफ्नो आफ्नो पार्टीले।
तर त्यस्तो देखिँदैन अहिले त। यहाँ एमालेका अध्यक्ष केपी शर्मा ओली फेरि राजनीतिक रूपमा सक्रियता बढाएका छन्। आज हिजो उनको राजनीतिक कार्यकर्ताहरूसँग भेटघाटको क्रम एकदम बाक्लिएको छ गुन्डु स्थित उनको डेरामा।
होइन, त्यो राजनीतिक कुरा बढाएकै होइन। त्यो त अहिले त तपाईँ हामी पनि जान सक्छौँ, बिचरा के भयो हजुरलाई, सन्चै हुनुहुन्छ नि भनेर जान पाइयो नि त। यत्रो गरे, भाग्नु पर्ने स्थिति भयो, होइन के भयो, कहाँ कमजोरी भयो, बालुवाटारबाट तपाईँलाई खेदिनु पर्यो। यत्रो हामीले सान सम्झेको राष्ट्रिय बुवा भन्थे हाम्रो महेश बस्नेतले, के भयो बा भनेर सोध्न जानु त हामी पनि पाइयो नि त। त्यसै सोध्न मात्रै यो भलाकुसारी सोध्न गएको त्यहाँ राजनीति त के छ र? र आफ्नो पार्टी कार्यालय आउन सकेनन्, राजनीतिक कुरा गर्नु छ।
त्यसो उनको यो भेटघाटले, यो सक्रियताले केही अर्थ राख्छ कि राख्दैन
खालि भेटघाटले सन्चो बिसन्चो मात्रै सोधे हो,
राजनीतिक रूपमा चाहिँ?
राजनीतिक यसले केही औचित्य राख्दैन। किनभनेदेखि मैले के भन्छु, जसको जसको घर जलाइएको छ ती पार्टीको मान्छेले के बुझ्नु, जनताले पत्याएनन्, पत्याएका रहेनछन्, जसले गर्दा घर जलाइदिए। मैले जलाएको त होइन, आफ्नै भिडले घर जलायो। भिडले कसैले जलायो, कसको घर जलायो त भन्दाखेरि तपाईँले हेर्नुभयो भने विराटनगरमा कोइराला निवास जलाइयो, तर त्यही छेउको अरू घर त जलाएको छैन नि त। छ त शैलजा घर जलाएको छ, कहीँ छ त?
छैन।
अर्को पहिले शिक्षा मन्त्री भएको त्यो के अरे के थियो, तिम्रो घर जलाएको छ त? छैन नि त।
भनेपछि अब के भन्दै अब कोइराला निवासलाई 5 वर्ष राजनीतिबाट रेस्ट राख,
कोइराला निवास, देउवा निवास, ओली निवास, दाहाल निवास सबै।
सबै ओली निवास, गणेशमान निवास, सबै निवासलाई 5 वर्ष रेस्ट राख्ने पार्टीभित्र, अर्को नयाँ मान्छेलाई ल्याऊ अनि हेर राजनीति।
तर यो त विदेशीले गरेको डिजाइन हो, यो हामी पछि हट्नु हुँदैन, हामी त अगाडि बढ्नुपर्छ भनिरहेको छन् एमालेहरू।
एउटा कुरा सुन्नु न, कुन चाहिँ विदेशी नागरिकले गोली हाने देख्नु तपाईँले त्यहाँ?
होइन, गोली हान्नै पर्दैन, मास्टर माइन्ड डिजाइन मेनुपुलेसन गर्ने नै उनीहरू हुन् भन्ने आरोप विदेशीलाई लाएर आफू चोखिने परिस्थितिमा बसिरहेछन्।
आधै दिनु को त होइन, त्यो फेरि गलत, त्यो गलत हो, त्यो गलत हो। त्यो एमाले र काङ्ग्रेस भएर महाकाली नदी बेचे होइन, बेच्ने तिनीहरू नै होइन, अहिले तिनीहरूले विदेशलाई भन्यो हुन्छ तिमीहरूले पैसा लिएर बेच्ने भएपछि
बेचेको होइन, त्यो सम्झौता हो हामीले भन्दैछन्।
कसरी सम्झौता? आफूलाई घाटा लगाएर सम्झौता हुन्छ, देशलाई घाटा गरेर सम्झौता हुन्छ? के थियो न के थियो सन्धिमा के थियो? महाकाली पश्चिमको भूभागमा हामी दाबी नगर्ने भनेको थियो। महाकाली आधा आधा भन्ने लेख्ने त को हो? तिमीबाट तिमीसँग बेचेको होइन भन्दा आधा महाकाली नै बेचे।
तर नेपालकै फाइदाको लागि गरेका थियौँ भन्दै थिए।
खोइ त, अनि खोइ त भयो त, कति फाइदा भयो? त्यो बोलेर फाइदा भयो त? तिनीहरूले जति घुस खायो त्यो राजस्वमा जम्मा गर्दै बरु फाइदा हुन्थ्यो। त्यसै भएर यो कुरा छोड्नुहोस्। अब त
त्यसो अब जस्तो यो पार्टीहरूमा जुन शीर्ष नेताहरू छन् उनीहरू नै फेरि राजनीतिमा फर्किने सम्भावना त बढी छ। जस्तो काङ्ग्रेसमा अर्ली महाधिवेशनको अहिले प्रस्ताव गर्दै त्यसमा हस्ताक्षर अभियान पनि चलाइएको छ। तर आर्जु राणा भन्दै हुनुहुन्छ भावी भोलिको दिनमा तपाईँहरूकै हो काङ्ग्रेसको कार्यभार सम्हाल्ने, अहिले अर्ली महाधिवेशनको कुरै नगर्नुहोस् भनेर अस्पतालको बेडबाटै धम्क्याउँदै हुनुहुन्छ भन्ने परिस्थिति छ।
होइन, अब त्यो होइन, उसको अब त्यो एकजना महिलालाई जसले रिजेक्टेड गरिसक्यो उसको भनाइलाई शिरोधारा गरेर हिँड्ने नेताहरू नै गलत हो। मेरो भनाइ मान्नुहुन्छ भने बरु मिन विश्वकर्मा, डिला सङ्ग्रौला, डाक्टर डिला सङ्ग्रौला जस्ता मानिसहरू त्यसभित्र छन् नि त। अथवा तपाईँले सुनिल शर्मा मैले भने यङ जेनेरेसनको मान्छेहरू पश्चिमतिर पनि धेरै त्यस्ता मान्छे मैले देखेर आएको छु। दुल्लु नगरपालिका त्यहाँको मेयर अथवा त्यो कालीकोटको मेयरहरू के अरे गाउँघरमा विकासको काम गरे एकदम मजाले अगाडि बढिरहेको मान्छेहरू छन् के। काङ्ग्रेसभित्र छन्, एमाले भित्र माओवादी, त्यस्ता मान्छेलाई अगाडि बरु माओवादीले अब बढाउने कि भन्ने कुरा गर्दैछ होइन, त्यस्तोलाई अगाडि बढाउने। मैले के भन्छ, जसको जसको घर जले तिनीहरूको घर बनाउन कार्यकर्तालाई सहयोग गरिदिने, बिमाबाट आउँछ भने आओस्, तर उनीहरूलाई 5 वर्ष त्यो घर बनाउनु रेस्ट गरिदिने, राजनीतिबाट ब्लक गरिदिने, त्यो मात्रै एउटा सूत्र गरिदियो भने गजब हुन्छ। घर जलेको जतिलाई यसपालि अब राजनीति गर्नु पाउँदैन। तिमीहरू आउटडेटेड भएको रहेछ त पनि जनताले त्यसो गरे, किन जेनजी गुरु मात्रै जलाउनु गएको छैन नि त्यहाँ त। घुसपैठै भए पनि नजिकै मान्छेले कोही रोक्न आए त भनेपछि तपाईँको मान्छे नै कमाउनु भएको रहन्छ, तपाईँ सोसियल हुनुभएको रहन्छ। यहाँ सोसियल मान्छे चाहियो राजनीति गर्ने मान्छे, सोसियल मान्छे चाहियो कि राजनीति गर्ने मान्छे। तपाईँ सोसियल रूपमा फेल, 0 नम्बर तपाईँ सोसियल रूपमा। त्यसले गर्दा तपाईँले के गर्नु पर्यो भनेदेखि तपाईँ 5 वर्ष रेस्ट, घर जलेको महामन्त्री दुइटाले राजीनामा दिनुपर्ने काङ्ग्रेसको दुइटै घर जलेको छ क्या।
सभापतिले दिनुपर्ने भनेर उनीहरू त अडान कसिरहेछन्।
त्यही त हो नि, त्यो अरू त्यो उता बिरामी भएर अलिक हस्पिटलमा छ नि त, उता ठिक भएर घरमा आएको भोलिपल्ट राजीनामा नदिउने कुरा आउँछ। यिनीहरू त ठिक भइसक्यो मान्छे अहिले राजीनामा दिएर बस्नु पऱ्यो नि त। खोइ घर जले सबै राजीनामा दिउन् त लु, काङ्ग्रेसका, एमालेका, माओवादीका, जसले जसको घर जल्यो ती सबैले पार्टीबाट राजीनामा दिनुपर्छ। अहिले मैले सामाजिक रूपमा राम्रो काम गरेको रहेनछ भन्ने कुरो मेरो रिजल्टबाट देखियो, मेरो घर जलाइयो। अब त्यसै गरी म 5 वर्ष रेस्ट गर्छु, अरू आउनु साथीहरू भनेर छोडिदिनु पऱ्यो। मेरो सूत्र कस्तो लाग्यो तपाईँलाई? हेर्नुहोस्,
तर त्यस्तो त देखिँदैन जस्तो अहिले माओवादीहरू।
अब त लोभी पापीले के गर्छ, त्यही भएर त म दोस्रो गड रिभोल्युसन फेरि हुन्छ भनेर। यति गर्दा पनि फेरि मै हुँ ठुलो भन्ने मान्छे भइसकेपछि एउटा भगवान्ले के गरिदियो भने तिनीहरूलाई छानी छानी भगवान्ले मान्छेलाई रिस उठाइदियो, त्यहाँ पुर्याइदियो नि त। म त के केमा विश्वास गर्छु थाहा छ, त्यो चिनामै तिनीहरूको त्यो थियो होला क्या लेखेको, आज दुःख हुन्छ हामीलाई भनेर, अनि भयो। अब चिनामा लेखेको कुरालाई जेन्जीलाई गाली गरेर हुन्छ, गाली गरेर हुन्छ, चिनामै त्यही लेखेको, चिनामा लेखेको भने 7पल्ट प्रधानमन्त्री हुन्छु भन्न पाइने होइन। टाउकोमा सर्प बसेको थियो अनि त्यसो देशको शासक हुन पाउँछ मेरो छोरा भनेर उसले भन्न पाउने, गाउँको मान्छेले भन्थ्यो भनेर केपी बाको उसले। अब अरूले यिनीहरूको घर डढ्छ होला भनेर चिनामा लेखेको थियो होला, तब पनि भयो।
चिना विषय त्यो भन्नु पऱ्यो नि त।
भनेपछि यत्रो आन्दोलनबाट पनि अझै पनि नसचिने परिस्थिति हो भने फेरि अर्को आन्दोलन।
त्यही त गड रिभोल्युसन 2, मैले त यो गड रिभोल्युसन भनेको थिएँ। अब यो गड रिभोल्युसनमा के गरिएको थियो भनेदेखि हेरेँ मैले, भगवान्ले अलिकति के गरिदिएको रहेछ भने अलिक दुःख दिउँ तर ज्यान चाहिँ लिनु हुँदैन भनेर रहेछ क्या।
अहिले त्यही परिस्थिति देखा परेको।
ठुलो नेताहरूको ज्यान लिएको छैन नि, बिचरा बालबालिकाहरू मरे, डिएसपीको नाउँमा एउटा हवलदार मऱ्यो बिचरा, हेर्नुहोस् त। विष्णु पौडेलको नाममा अर्को एउटा व्यापारीले कुटाइ खायो, हेर्नुभयो नि तपाईँले। त्यसो भएपछि चाहिँ यो गड रिभोल्युसनले पहिलो फेजमा मान्छे चाहिँ नमारौँ भनेको थियो। केपी ओलीले अथवा गृहमन्त्रीले सिडिओले आदेश दिएर बालबच्चा मारे पनि, खुनमा रजाइ गरे पनि, बालबच्चाको रगतमा परेड खेलेको भए पनि, तर भगवान्ले चाहिँ उनीहरूको ज्यान चाहिँ अहिले नल्याऊ भनेको थियो होला। अब फेरि उनीहरू ए त्यो गड रिभोल्युसन के हो र के होइन भन्ने गरेर फेरि पनि उन्माद भएर घर जलेकाहरू फेरि राजनीति गर्न आयो भने दोस्रो गड रिभोल्युसनले जे पनि गरिदिन सक्छ।
अहिले यता रासोपाभित्र अन्य पार्टीमा त यो पार्टी रिफर्मेसनको कुरा गर्दाखेरि कतिपय बाधाहरू छन्, रासोपामा अहिले जोरदार ढङ्गले त्यो माग उठेको छ। आज केन्द्रीय समिति बैठकमा पनि मुद्दाको कानुनी निरूपण नहुन्जेल रवि लामिछानेले सभापति छोड्नुपर्ने प्रस्ताव राखेर त्यहाँ बृहत छलफल भइरहेछ। रवि लामिछानेले सभापति छोड्छन्
मैले अहिले भनेको तपाईँलाई यो कुरा, उनले छोड्नुपर्छ, पछि त्यो अर्को के अरे अर्को कार्यवाहक भएको त्यसलाई पनि हटाउँछन्, अनि स्वर्णिम वाग्ले यसको हुन्छन्। स्वर्णिम वाग्ले भइसकेपछि गगन पनि यसमा जान्छन्
रासोपामा?
रासोपामा। रासोपा भनेर रासोपा ग्याङभित्र उनी पनि पस्छन्। फेरि जस्तै अस्ति नै गगन थापालाई त्यहाँ छोडिदिएको छ नि ठाउँ रासोपाले, फेरि स्वर्णिम वाग्ले उसलाई छुट्याइदिन्छन्।
4 नम्बर।
अब रवि भए त छुट्दैन नि, फेरि छोड्दैन नि त। भनेपछि उसको के रवि हटाउँछन्, स्वर्णिम वाग्लेलाई त्यसको अध्यक्ष बनाउँछन्, पार्टी अध्यक्ष, र गगन थापालाई चाहिएको ठाउँमा उसलाई जुन ठाउँमा गगन थापाले भन्छ त्यही ठाउँ उठाउँछ। तपाईँ गगन थापाले होइन रविलाई ठिक लाग्यो हामीले, अब म चाहिँ चितवनमा रविले जितेको ठाउँमा गएर उठ्छु भने पनि तिनीहरू रासोपाले ल त्यहाँ हामी तपाईँलाई छोडिदिन्छौँ भन्छन्। त्यो चाहिँ डिजाइन पार्टी गठन गर्ने डिजाइनै त्यो, त्यसमा चारजना मध्ये ऊ पनि हुन् भने तपाईँलाई भने बाबुराम भट्टराई, गगन थापा, रवि लामिछाने र ह्यारी अमेरिकाको भने होइन मैले पहिले तपाईँलाई अहिले भनेको, मैले भनेको घुमिफिरी आउँदैछ त, पुग्दैछ त।
किन त्यस्तो छ परिस्थिति?
अब अहिले आयो त, अब हेर्नुहोस् त रविलाई हट भनेको परेको आयो नि त। रविलाई मात्रै होइन, पछि फेरि उसलाई पनि भन्छन् क्या त, अर्को छ नि के डिपी अर्याल हो, उसलाई पनि भन्छन्।
डिपी अर्याल उपसभापति। त्यसो भए अब मान्छेले यो आन्दोलनभन्दा अगाडि त काङ्ग्रेस एमाले माओवादीको विकल्पको रूपमा रासोपा नै हुन्छ भन्ने थियो, तर यो आन्दोलनले फेरि रासोपाको राजनीतिक भविष्य नै धुलमुल पारेको हो।
रासोपाको राम्रो थियो, विकल्पमा ल्याएको हो विदेश पश्चिमाहरूले, तर यसभित्रको मियो धुरन्धर रहेछ क्या, त्यो हुन्छ नि नटवरलाल प्रवृत्तिको मान्छे रहेछ। अनि त्यस्तोलाई त कति पश्चिमाहरूले त्यसोलाई बोक्दैन नि, अलिकति दाग लाग्ने उसलाई भने यस मान्छे लिनु हुँदैन भन्छ। अलिक डेमोक्रेसीको सबै गुणहरू हुनु पऱ्यो नि त, त्यो सबै गुणहरू छैन, त्यही भएर उसलाई त के गर्छ भने माइनस गरिदिइहाल्छ। टिना हिरो टाइपको तपाईँलाई मैले पहिले पनि भन्थेँ, यो टिना हिरो कहाँबाट आइपुग्यो, खुङ्खा के खौकार भन्छ क्या तराईतिर, खौकार भेटायो भने उसलाई कहाँ कहाँ भेट्यो भने उहाँ यहाँकोले कमाएर पुगेन, अमेरिका कुद्यो, उहाँको नागरिकता लियो, त्यहाँको कमाएकोले पुगेन, अनि फेरि यता आयो। यता आएर त न्युज 24 राम्रो कमाइ भइरहेको थियो, शालिग्राम पुडासेनीको भनाइअनुसार करोडौँ करोड पैसा लिन्थे, मलाई थोरै दिन्थे भनेको नि त उसले त्यहाँ तलब। अब त्यो त्यतिले पनि पुगेन उसलाई, यहाँ अर्को सहकारीहरूमा ब्रह्मलुट गर्न पाएपछि आएर गिल्याक्जी खोल्नलाई लगाएर उकासेर सहकारी पैसा सबै त्यसमा लुटाएर अब त्यो लुटेको पैसालाई ब्यालेन्स मिलाउनलाई गृहमन्त्री हुनु पऱ्यो उसलाई। हेर्नुहोस् फेरि त्यहाँनिर सहकारीवाला जस्तो डिप स्टेट भन्छ नि हामीहरू, डिप स्टेटले जसरी देश चलाउँछ नि, नेपाल पनि त्यही सहकारीले चलाउँछ भनेर कल्पना गरी यिनीहरू राजनीति पनि गर्ने, त्यो पैसा पनि लुट्ने, जनताहरू बेकुफ हुन्छ, ठुल्ठुलो कुरा गरिदिने, खाइदिने भने त्यो ठुलो नटवरलाल भयो नि त त्यो। अनिखेर डिप स्टेटको हाराहारीमा नेपालमा गभर्मेन्ट चलाउनु गरे सहकारीका क्रिमिनलहरू, पैसा खाने क्रिमिनल त हो नि तिनीहरू, सहकारीका क्रिमिनल भने है मैले फेरि त्यो सहकारी लुट्नेहरू, उनीहरू पनि एउटा deep state Nepal, deep state Nepal चलाएर बस्यो तिनीहरूले। अनि त्यसो भएर त्यो 21 सिट आएको थियो, डिप स्टेट नेपाल चलाउनेहरूले, त्यो सहकारीका क्रिमिनलहरूले गरेको त्यो चाहिँ त्यो यो शब्द कसैले प्रयोग गरेको छैन तपाईँलाई। जहाँ जहाँ सहकारीको धेरै सदस्य थिए पहिले, त्यहाँ त्यहाँ उसको भोट आएको टन्न, त्यो पनि विचार गर्नुहोस्।
त्यसो भए डाक्टर साहब, अब मान्छेमा अन्यलता छ। एउटा के अन्यलता छ भने फागुन 21 मा चुनावमा भोट त हाल्ने, तर कसलाई हाल्ने, कुन पार्टीलाई हाल्ने, आखिर सबै उही रहेछन्, कसलाई विश्वास गर्ने?
आफै उठेर आफैलाई हाल्ने नि, जनताले आफै ग्याङ बनाउने, सब ग्रुप बनाउने।
अनि त्यसो भए
अब यो एमालेलाई हालेर भयो, काङ्ग्रेसलाई हालेर भयो, एमालेलाई हाल्न हुन्थ्यो, तर एमाले केपी ओलीले जे भन्यो त्यो म झोले हुँ भने सबैले म झोले हुँ भन्न थाले। त्यस्तो चाहियो नि, क्रिएटिभ दिमाग भएको मान्छे चाहियो नि त। नराम्रो कुरा नराम्रो भन्ने मान्छे एमालेभित्र हुनु पऱ्यो नि त। बरु त्यो एमालेभित्र एकजना तिमिल्सिना बहिनी थिइन्, के नाम अरे अस्ति उषा किरण तिमिल्सिना, बरु उनले त्यहाँ विरोध गरेको थिइन्।
उषा किरण तिमिल्सिना।
हो, त्यस्तो मान्छेलाई थानेर हाल्नुहोस् न। अर्को एउटा उमा अधिकारी थिइन्, गलतलाई गलत भनेको थिए नि त। अष्टलक्ष्मी शाक्य थिइन्, उनले पनि गलतलाई गलत भने उनलाई पनि पाखाजहरू लगाइदिए। त्यस्तो मान्छे भीम रावल थिए। अर्को त्यो एक दुईजना मान्छे त्यस्ता छन्। त्यो फेरि त्यो तपाईँलाई भने जस्तो बैगुनी केटो चाहिँ होइन, फेरि बैगुनी केटो यहाँ कारवाही हुँदैन, कसले गर्छ कारवाही हुँदैन, गयो गयो भनेको कस्तो दादागिरी देखायो, डनभन्दा पनि ठुलो कुरा गरेको क्या त्यो मान्छे। ढुङ्गा हाने राजनीति गर्ने मान्छे त हो त्यो। संसदभित्र उसले डन प्रवृत्ति देखायो त्यो मान्छे बोलेको देखेँ मैले। अनि यस्ता डनहरूको महाडन भएर बस्ने मान्छेहरूलाई नेता बनाएर नजानुहोस्। यिनीहरूको त के भन्छ, कमाउने धन्दा हो, कमाउनु मात्रै राजनीति गर्ने, कम्पनी रजिस्टर कार्यालयमा दर्ता गर्ने पार्टी भनेको थिएँ मैले तपाईँलाई। जसले पार्टीभित्र फरक राख्न सक्दैन त्यो पार्टीमा बस्नु हुँदैन भनेर कसले भने बीपी कोइरालाले पनि भनेको थियो। सुकिला मुकिला हालिमुहाली हुनसक्छ, त्यतिखेर तपाईँले प्रतिरोध गर्नुपर्छ भनेर बीपी कोइरालाले भनेअनुसार बीपी कोइरालाकै परिवारमा लागू भयो क्या यो। गिरिजा प्रसाद कोइराला कुन ड्याङका मुला हुन् र? बरु सुशील कोइराला ठिक थिए त्यस मामलामा अलिकति अरूभन्दा। अब अलिकति बरु डाक्टर शेखर कोइराला ठिक छन् अहिलेको अवस्थामा हेर्दाखेरि, किन त्यो भित्र तुलना गर्दाखेरि। तर समग्रमा हेर्दाखेरि त कोइराला परिवारले त देश डुबाएकै हो नि। समग्रमा हेर्ने भने कोइराला परिवार देश डुबाएकै हो। अब को छ त त्यस्तो भन्दाखेरि नयाँ मान्छे खोजौँ जसलाई तपाईँहरूले विदेशी एजेन्ट नहोस्, गाउँघरमा त्यस्तो सेवा गर्ने मान्छे महावीर पुन जस्ता मान्छे धेरै छन् सामाजिक सेवा गरेर बसेको। त्यस्तालाई तपाईँ उठ्नुहोस् भन्नुहोस्, अङ्कल भन्नुहोस्, तपाईँ उठ भाइ भन्नुहोस्, तपाईँ उठ दिदी, तपाईँ उठ बहिनी, तपाईँ उठ आन्टी भन्ने गाउँघरमा उनीहरूलाई उठाउने, उनीहरूको लागि सङ्गठन गरेर हिँड्ने र नयाँ फ्रेस मान्छेहरू लिएर आउने काम गर्नुभयो भने हो। तर मैले देखेको यही गतिले यो भाँडाकुटी खेल्ने सरकारले चुनाव त गराउन सक्दैन। कसैले मुद्दा हालिदियो भने संसद प्रस्तावना भएर शेरबहादुर देउवा प्रधानमन्त्री बेलाउँदैन।
अहिले
कानुनले के भन्छ संविधानमा हेर्नु त, तपाईँ संविधानको पन्ना पल्टाउनु त यसरी त्यो जेनजी ग्रुपको के अरे गुरुङले संविधान त चाहिँदो रहेछ भनेको थियो नि त।
संविधान यो फाल्ने कि राख्नेमै दोधारमा छु भन्दै।
त्यही त, उसले चाहिँदो विरोध कहाँ पऱ्यो अहिले भने त उसले सुरुमै रिपोर्ट सकलमा गएर पहिलो गर्दा संविधान त चाहिँदो रहेछ भने, अनि त्यो संविधानले त केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाए पनि संसद पुनर्स्थापना गरेर फेरि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने धारा 76 को 3 पनि छ, 5 पनि छ, 4 चाहिँ होइन। धारा 76 को 2 अनुसारको अहिले सरकार थियो त्यो पहिलेको, अनि धारा 76 को 3 अनुसार सबभन्दा ठुलो दलको नेता संसदको नेतालाई बनाउने भने उनी भए, अथवा धारा 76 को 5 मा जाने भए पनि उनकै लागि उनले साइन गरेर बहुमत ल्याएर पनि गर्न सक्छन्, अथवा शेखर कोइरालालाई बहुमत ल्याएर पनि गर्न सक्लान्। तर आखिरीमा तिनीहरू नै त हुने भए। तपाईँले जसको जसको घर जलाउनु भयो, जसलाई जसलाई कुट्नुभयो, तिनीहरू नै प्रधानमन्त्री हुने कुरा त संविधानमा लेखेको छ त बाबु। अनि संविधान चाहिँ चाहिँदो रहेछ भने किन भनेको त भन्दाखेरि केटाकेटी बनाउँदो त।
ए भनेपछि यही संविधानमै फेरि फर्केर हिँड्ने बाटो भयो भने फेरि देउवा नै प्रधानमन्त्री हुन्छन्?
हुन्छ नि त, संविधानमा त्यही लेखेको छ। वरिष्ठ वरिष्ठ वकिलहरूलाई सोध्नुहोस् न।
तर त्यस्तो गर्दैनन्। अब संसद यता विघटनको मुद्दा सिद्धियो, अब मुद्दा दर्ता हुँदैन भन्ने छ।
कहिले तपाईँले संविधानले थाहा छ, प्रधान न्यायाधीशले के भन्नुभयो? सरकारको गठनको बारेमा मुद्दा आउँछ त्यसो भए अहिले म बोल्दिनँ भनेन। यो भने के त? सरकार गठनको बारेमा मुद्दा फेरि हामीनिर आउन सक्छ, त्यसरी यो बारेमा अहिले म बोल्दिनँ भन्नुभयो, रिजर्भ बस्नुभयो भने के? अब यो अलिक दिन ल्याङफ्याङ ल्याङफ्याङ पार्ने
दसैँ तिहार चाहिँ मान्छ।
होइन। त्यो त दसैँ तिहार त अब अहिले संसदै के अरे उ भइसक्यो, के अरे सर्वोच्च अदालत बन्द भइसक्यो, घटस्थानदेखि बन्दै हुन्छ होइन, अनि त्यो त जान्छ। तर मुद्दा पनि यसो पेसी सेसी गर्दा 3-4 महिना जान्छ। प्रधानमन्त्री आफैले फागुन 21 गते नसके पनि अलि भन्छन् जेनजी ग्रुपलाई माग उठ्छ फेरि हामीलाई पनि भोट हाल्न दियो भनेर फागुन 20 गतेसम्म मान्छेलाई भोट हाल्ने चुनाव राख्नु पर्यो, त्यो छैन।
तिनीहरू आन्दोलन हुन्छ, त्यही जेनजी गुरुले माग्नुपर्छ, जेनजी गुरुको माग पुरा गर्न अलि सार्नु पऱ्यो भनेर भन्छन्। अनि त्यहाँ राजनीतिक सहमति हुन्छ, सारिदिन्छन्, फेरि फेरि मुद्दा पर्छ। 6 महिनाभन्दा बढी ग्याप संसद राख्न पाइँदैन भन्ने हुन्छ। अहिले भन्दैछन् सबैले, के अरे ती तपाईँले विभिन्न अधिकारीलाई भेट्नुभयो भने त्यो 21 गते नै चुनाव गराउनु पर्छ, डेडलाइनै हुन्छ, त्यही ठ्याक्कै गर्नु पर्छ। पछाडि सार्न थाल्यो भने अरू अरू वकिल साहब भन्छ पछाडि सार्न थाल्यो भने संवैधानिक सङ्कट हुन्छ, किन 6 महिनाभन्दा बढी ग्याप राख्नै पाइँदैन संसद। त्यो कुरा भएपछि के हुन्छ, र 6 महिनाभन्दा बढी ग्याप राख्न नपाइने भएको यो चुनाव पनि त्यही गरौँ, तर यो संसदलाई चाहिँ पुनर्स्थापना गरिदिउँ भनेर जान्छन्। फेरि त्यो चाहिँ चुनावी सरकार हुन्छ, संसद चाहिँ यही हुन्छ। अब यो भनेपछि के हुन्छ, गयो नि भनेपछि कानुनको नौसिङ हुन्छ, मुद्दाको नौसिङ हुन्छ। त्यसैले मैले के देखेको छु भनेदेखि यो भाडाकुटी सरकारको कसले के भन्यो भन्दा पनि तत्काल गर्नुपर्ने कामहरू कृषि मन्त्री हुनुहुन्छ, जसले उदयपुर सिमेन्टको लागि त काम गर्न सक्नु भएन, अरूको लागि के गर्नुलाई म भन्छु, तर उहाँले एउटा काम चाहिँ गर्नुपर्ने हुन्छ, उखु किसानको दुध किसानको पैसा दिने र सहकारी पीडितहरूको के अरे अर्थमन्त्रीले 5 लाख दिने भन्ने नियम छ। सहकारी 1 लाख चाहिँ कम्तीमा अहिले तत्काल किस्ताबन्दीमा दिएदेखि दसैँ मनाउन पाउँथे भनेको, तर त्यो पनि हाम्रो कुरा यो कानले सुन्छन् त्यो कानले उडाउँछन्, किनभने यहाँ त उनीहरूलाई अझै अराजक बनाउनु छ। हेर्नुहोस्, जुन शक्तिले यो गर्दैछ नि त्यो शक्तिको दुईवटा प्लान छ।
के प्लान छ?
एउटा तराई भारतले लैजाओस्, यो पहाडी भेग र तिब्बतलाई मिलाएर एउटा देश बनाउने, नेपालको पहाडी भेग र तिब्बतलाई मिलाएर एउटा देश बनाउने। कस्तो छ हेर्नुहोस् होइन, खतरा छ नि कुरो त। अर्को छ,
अर्को एउटा दुर्गा प्रसाईले हिजो भन्दै थियो नि एउटा अन्तर्वार्तामा, यहाँ अमेरिकाको यस्तो डिजाइन छ कि यहाँ भोलिका दिनमा तिब्बतीहरूलाई नागरिकता दिने शर्तमा यो अनुसार सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको हो भन्दैछन्।
उसले त्यही एक स्टेप तलको कुरा गर्यो, 5 स्टेप तलको कुरा गर्यो उसले। मैले त्यो भन्दा सबभन्दा टपको कुरा गरेँ, भिजन मिसन गोल भन्छन् नि, भिजन मिसन गोल एक्टिभिटी। उसले एक्टिभिटीको कुरा गर्यो, 40,000लाई नागरिकता दिने। 40,000 नागरिकता दिनु भनेको मतलब के त, भविष्यमा पहाडी भेग नेपाल र तिब्बत त्यो नागरिकहरू एकै हुन्। के भन्छ मान्छेले अहिले पनि भन्छ नि बाहुन छेत्री बाहुनहरूले तामाङ समुदायमा तिमीहरू त तिब्बतबाट आएका हौ बसाइँ सरेर भन्छन्, आफू चाहिँ उता भारतबाट आएको थाहा छैन। फेरि हेर्नुहोस् है कति बट्ठाइ गर्छ भने आफू सबै यो त शरणार्थीको भूमि नै हो, यो त बाहुन छेत्री पनि बाहिरबाट आएको हो, उनीहरू तिमीहरू चाहिँ उताबाट आएको हो भन्ने पारेर उनीहरूलाई उतातिर सेटिङ गरेर मिलाइदिइरहेको छ। बरु तिब्बतीसँग मिल्नु हाम्रो ठिक, यो छेत्री बाहुनसँग मिल्नुभन्दा त बरु तिब्बतीहरूसँगै मिल्नु ठिक भनेर सोच तामाङ समुदायमा आउन सक्छ। हेर्नुहोस् धेरै घचेडेपछि के हुन्छ हेर्नुहोस् है। अब यो सबै तपाईँ हेर्नुभयो भने उहाँले भन्नुभयो 40,000 नागरिकता दिन्छ भन्नुभयो नि उहाँले, यो नागरिकता दिएपछि लास्टमा हुने त के भन्दाखेरि तिब्बत र नेपालको पहाडी भूभाग एउटा देश बनाउने। मैले त्यही कुरा मैले लास्टको भिजनको कुरा गरेँ, उहाँले एक्टिभिटीको कुरा गर्दै हुन्छ होइन। अर्को मैले तपाईँलाई के भने त्यो भएन भने ती भारतले के गर्छ त चिनसँग फेरि मिलेर, यो चाहिँ अमेरिकाको डिजाइन हो यसो गर्ने भनेर है, यो अमेरिका र भारतको डिजाइन, तँलाई तराई लैजा यता दियो भनेर त्यो भारतसँग र अमेरिकाको कुरा मिल्यो भने यो हुन्छ भारतको। तर भारत र चिनको कुरा मिल्यो भने के हुन्छ थाहा छ, नेपालमा अमेरिकनहरूलाई यहाँ बस्नै दिनु हुँदैन भनेर बरु सबै तैँ लैजा भनेर भारतलाई जिम्मा लगाइदिन सक्छ चिनले, अनि नेपाल एउटा भारतको प्रान्त भएर बस्छ। त्यही फेरि दुर्गा प्रसाईले एकपल्ट भनेको थिएँ, बरु जिम्मा लगाइदिउँ भारतलाई भनेर, सुन्नुभएको थियो नि त। तर म त्यो भन्दिनँ। यो दुईवटा घटना भविष्यमा हुँदैछ नि, त्यसलाई रोक्न तपाईँ के सोच्दै हुन्छ? जसले त्यो चाहँदैन त्यो रोक्ने मान्छेहरू को को हुनसक्छ? ती राष्ट्रवादीहरू एक ठाउँ हुनुपर्छ। त्यो नेपालको राज संस्थाले रोक्न चाहन्छ, एमाले रोक्न चाहन्छ, काङ्ग्रेस रोक्न चाहन्छ, माओवादी रोक्न चाहन्छ भने ती तिनवटा दलको एउटा सानो टोली बनाएर राज संस्थाको टिमसँग कुरा गरेर 47 सालको संविधान बिउताइहाल, होइन भने यही संविधानमा तिम्रो खेर गयो गयो गयो, अब नाउ डुब्न आँटिसक्यो। अझै पनि म I'm the म नेता हुँ, अहिले पनि हामी बाँचेका छौँ भन्दै थियो नि त्यो माधव नेपाल। त्यही कुरा गरे। ऊ माधव नेपालको त मकसदै हो नेपाललाई भारतको प्रान्त बनाउने। जुन दिन भारतको प्रधान उसलाई बनाउँछ त्यो दिन लास्टमा उसैलाई प्रधानमन्त्री बनाउनु बेर लाउँदैन, यहाँको मुख्यमन्त्री बनाउनु बेर लाउँदैन माधव कुमार नेपालले भारतलाई। यो भारतको प्रान्त भयो भने नेपालको मुख्यमन्त्री कि माधव कुमार नेपाल कि बाबुराम भट्टराई लेखेर राख्नुहोस्।
त्यसो भए यो सबैबाट यो गतिरोध अथवा यो भू राजनीतिबाट जोगिनलाई राज संस्था आवश्यकता हो।
राज संस्था मात्रै होइन, राजनीतिक दल पनि आवश्यकता हो।
राजनीतिक दल र राज संस्थाहरू एक ठाउँमा मिलेर, राष्ट्रवादीहरू एक ठाउँमा मिल्नुपर्छ र विदेशी दलालबाट भत्ता खानेहरूलाई लौरो लिएर लखेट्नुपर्छ भन्ने कुरा हो।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।